Namaste and welcome to new episode of Citizen on the Way. And it's me, your as usual beautiful host Anjita, and I'm here at Fun Park today. यहाँ आउनुहुने साना साना बालबालिकादेखि लिएर ठुला ठुला व्यक्तिहरूसँग कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु। You keep watching, you keep listening Citizen FM 97.5, today's best tune as well as Nepal's first video FM. र अहिले पनि मसँग कुराकानी गर्नको लागि एकजना राम्रो व्यक्ति हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते।
तपाईँको नाम?
निरज।
निरज, के को लागि आउनुभयो यहाँ?
यसो नानी खेलाउन।
के गर्नलाई?
नानीलाई लिएर नानी खेलाउन।
बच्चा बच्चीलाई लिएर आउनु। कहाँ बस्नुहुन्छ?
हजुर। यहीँ थापाथली हो।
थापाथली। आज स्याटरडे, बच्चा बच्चीलाई घुमाउन लिएर आउनुभयो। खै त नानी चाहिँ?
नानी त खेल्दैछ यता।
ए, खेल्दै हुनुहुन्छ। सो के गर्नुहुन्छ तपाईँ?
म जब गर्छु।
जब गर्नुहुन्छ? केमा गर्नुहुन्छ?
मेन पावरमा हो।
म्यान पावरमा मान्छेहरू बाहिर पठाउनुहुन्छ?
हजुर।
अनि लाइक नेपालमा भएको स्किल मान्छेहरूलाई बाहिर पठाउनु भएन नि त, नेपालको विकास गर्नु पऱ्यो नि त।
होइन, अब मान्छे अब नेपालमा रोजगारी नभएपछि के गर्नु त नि? मान्छे आफ्नै स्वेच्छाले जाने नि त, हामीले जबरजस्ती जा भनेर पठाउने कुरो त होइन नि त।
होइन है। कस्तो हुँदैछ? राम्रै हुँदैछ काम?
ठिकै छ अहिले।
है। कतिको आउनुहुन्छ यो ठाउँमा?
आइरहेको छु प्रायः।
राख्नुहुन्छ। केही खेल्नुभयो आफूले?
मैले पहिला खेलेँ, आजकल खेलेको छैन।
ए, केही खेल्नु भएन यहाँ आएर पनि?
हजुर, छैन अहिले खेलिसकेको छ खेल्न त गेमहरू, अहिले चाहिँ खेलेको छैन हालसालमा।
किन नखेल्नु भएको त? आज चाहिँ खेल्नु भएन, किन त्यस्तो?
छैन, त्यस भर्खर आएको नानीले त्यस्तो खेल्ने इच्छा नभएर हो।
सो यो ठाउँमा आइराख्नुहुन्छ, नानी बाबुलाई लिएर आइराख्नुहुन्छ?
हजुर।
हजुर र नानी बाबु मात्रै आउनु कि हजुरको म्याम पनि आउनुभएको छ?
म्याम आज आएको छैन, आइरहेको छौँ प्रायः, हामी सँगै पनि आउँछौँ।
ए ओके। सो म तपाईँलाई एक दुईवटा क्वेसन सोध्छु है, केटीको बारेमा के कति थाहा छ भनेर। न थाहा छ तर तपाईँको भ्युज के? केटीले साडी लगाएको मनपर्छ कि कुर्ता लगाएको मनपर्छ?
नर्मल दुइटै ठिकै लाग्छ।
दुइटै ठिकै लाग्छ। मेकअप गर्ने केटी मनपर्छ कि नगर्ने केटी मनपर्छ?
नगर्ने नै राम्रो देखिन्छ जस्तो लाग्छ है मलाई सिम्पलमा चाहिँ।
गर्नेहरूलाई त राम्रो देख्दैन, त्यो गरेपछि त झन् राम्रो हुने हो नि त।
झन् राम्रो हुने हो त्यो भनेको एउटा आर्टिफिसियल जस्तो भयो नि त, नेचुरल्ली नै राम्रो हुन्छ नि त।
अनि नेचुरल, अनि लाइक त्यो गरे नेचुरल ब्युटी भनेर छुट्टै हुन्छ, त्यो गरेपछि झन् राम्री देख्छ। तपाईँको वाइफले गर्नुहुन्न मेकअप?
गर्छ उसले नि अलिकति हल्का। हजुर।
हल्का गर्नुहुन्छ? अनि हल्का गरेको मनपर्छ?
हजुर, ठिकै लाग्छ।
Thank you so much for talking.
Welcome.
Okay, हामीसँग कुराकानी गर्न लागि एकजना मित्र हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
हेलो नमस्ते, मेरो नाम स्वस्तिका कार्की,
तपाईँको शुभ नाम? स्वस्तिका कार्की। कहाँदेखि आउनुभयो?
बालुवाटार।
बालुवाटार। के को लागि आउनुभयो यहाँ?
घुम्नको लागि आएको।
घुम्नलाई कहाँ कहाँ घुम्नुभयो त?
उतापट्टि फन पार्कमा अब कोलम्बस खेल्यो, रोटेपिङ खेल्यो, उता उता साइडमा घुम्यो, त्यही हो।
कोसँग आउनुभयो यहाँ?
बहिनीसँग आएको, बहिनी चाहिँ खाजा लिन गएको छ नि त्यो म नजाने, त्यत्तिकै बच्चाहरूलाई हेरेर बस्या।
तपाईँ चाहिँ किन नजानु भएको त? नजाने। ओके, सो पढ्नुहुन्छ?
हजुर,
कति क्लास?
ल्याब सिधेर अहिले +2 पढ्दैछु।
ओ my God, म स्कुल पढ्ने होला सोचिरहेको थिएँ।
होइन, ल्याब सिधाइसकेँ अनि फेरि अनि 12मा जोइन गरेर फेरि 12 पढ्दैछु।
होइन, फेरि 12 जोइन गर्नुभयो, किन त्यस्तो?
होइन, यत्तिकै ल्याब पढेर बाहिर जान पाउँदैन होला भनेर पढेको, अनि थाहा भएन, अनि अहिले चाहिँ पाउँदो रहेछ क्या, त्यही भएर।
तपाईँ अब कस्तो गर्नुभयो? ल्याब 12 एसएलसी पछि ल्याब टेक्निसियन पढ्नुभयो अनि +2 फेरि गर्नुभयो,
हजुर, अनि 11 सिधै अहिले 12मा।
लाइक त्यो रिपिट भएन र तपाईँको त झन् त्यो टाइम वेस्ट भएन?
ए त टाइम त वेस्ट भयो, तर अब बाहिर जाने ट्राई गऱ्यो भने फिक्स त हुँदैन नि त, अनि +2 पनि गरिराखौँ भनेर।
ए ओके, सो बाहिर एप्लाई गर्दै हुनुहुन्छ अहिले?
अब गर्ने क्रममा +2 पछि।
+2 पछि गर्ने। ल्याब टेक्निसियन पढेर बाहिर जानु नमिल्दो रहेछ?
अह, मिल्दैन रहेछ।
अनि नेपालमै के गर्नु नि त, ल्याबको त धेरै स्कोप छ भन्ने सुन्छु म।
स्कोप त छ तर स्यालेरी खासै छैन, त्यही भएर।
स्यालेरी छैन ल्याब पढेर लाइक कुनै एउटा छुट्टै कुनै हस्पिटलहरूमा केहीमा भएपछि त्यहाँ त राम्रो हुन्छ होला नि, होइन र?
4-5 थाउजन्ड हुन्छ, अनि 4-5 थाउजन्डले खाने कि गाडी भाडा गर्ने कि, त्यही भएर।
नेपालको हालत यस्तै छ, सो बाहिर जानै पर्ने हुन्छ है।
हजुर।
कुन कलेज पढ्नुहुन्छ?
सान इन्टरनेसनल
सो अहिले चाहिँ management, Hotel management.
hotel management.
कतिको आउँछ, कतिको मिठो बनाउनुहुन्छ?
रमाइलो, ठिकै रमाइलो लाग्छ।
पढ्न रमाइलो लाग्छ? रमाइलो लाग्छ पढ्न?
त्यस्तो त होइन, भनौँ न अब पढ्ने बेला पढिन्छ, रमाइलो गर्ने बेला रमाइलो गरिन्छ।
ओके, सो यो ठाउँमा, यो फन पार्क एरियामा कतिको आउनुहुन्छ?
त्यस्तो खासै त आउँदिनँ, अब कहिलेकाहीँ साथीहरूसँग आयो भने मात्रै, एक्लै त आउँदिनँ।
एक्लै आउनुहुन्न। ओके, ल ओके, तपाईँको बारेमा थाहा पाएँ। म तपाईँलाई एक दुईवटा कुरा सोध्छु है त। है, केटाहरूले कस्तो ड्रेसअप गरेको मनपर्छ?
केटाहरूले अब त्यस्तो चुज केटीको जस्तो गरेको राम्रो लाग्दैन, ठिक्क हुनु पऱ्यो, ठिक्क राम्रो लाग्छ भन्नाले चाहिँ च्यात्तेको स्यात्तेको मलाई चाहिँ राम्रो लाग्दैन।
आफूले चाहिँ लाउनुहुन्छ कि नै च्यातेको सातेको?
म लाउँदिनँ, म वार्लाङ वार्लाङ लाउँदिनँ, च्यात्तेको पनि लाउँदिनँ, मलाई त्यस्तो गर्न पनि मन लाग्दैन।
लाउनुहुन्न? सो लभ परेको छ कि छैन त?
छ।
छ।
बोयफ्रेन्डले नै हेरिरहनु भएको छ होला है यो?
छैन, ऊ अहिले घरमा होला, पब्जी खेलिरह होला सायद।
ए, पब्जी लभर हो?
म लभर, त्यसपछि PUBG.
Oh my God. It's interesting. Okay, PUBG खेल्नुहुन्छ। अब के भनिदिनुहोस् न तपाईँले यो भिडियोबाट नै होइन, पब्जीलाई भन्दा मलाई धेरै एटेन्सन देऊ, माया गर।
होइन, त्यस्तो छैन। अब हाम्रो कुरै भन्यो भने कति कुरा थाहा नै छैन होइन। हाम्रो चाहिँ रिलेसन भएको it's all about 7 years हुन लागिसक्यो होइन। अनि त्यही भएर मलाई त्यस्तो केही लाग्दैन, गेम पनि खेल्नु परिहाल्छ होइन।
सो बच्चैदेखि लभ पऱ्यो हो?
म क्लास लाइक 8मा हुँदाखेरिदेखिको हो।
कसरी पऱ्यो त नि? कसले प्रपोज गरेको?
उसले नै गर्यो।
उसले नै गर्यो। कसरी गर्दा रहेछन् केटाहरूले प्रपोज? मलाई त अहिलेसम्म कसैले गरेछन्, मलाई एक्सपिरियन्सै छैन।
होइन, सबैको आफ्नो आफ्नो डिफ्रेन्ट वे हुन्छ होइन। अब कोहीले चाहिँ प्रायः जस्तोले रिलेसनमा अब लाइक केटीलाई युज गरेर छोडिरहेको हुन्छ, सबै केसमा एउटै हुँदैन, त्यही हो।
So you love your boyfriend, are you going to marry with him?
Yes, of course.
Oh my God, congratulation and all the best.
पहिला Career अनि त्यसपछि thank you.
Career पहिला अनि पछि बोयफ्रेन्ड।
होइन, बोयफ्रेन्ड पनि छ, तर अब करियर पनि होस्, त्यसपछि म्यारेजको चाहिँ पछिसम्मलाई चाहिँ हो, तर अहिले नै म्यारेज गरिहाल्नु पनि चाहिँ छैन।
अब लाइक if त्यो दुइटामा चुज गर्नु पऱ्यो भने लभ म्यारिज गर्ने कि एरेन्ज म्यारिज त?
लभ अनि अरेन्ज।
नै त्यो गर्नु नपाई भन्यो भने?
त्यस्तो हुँदैन।
हुन पनि सक्छ नि त, त्यस्तो सिचुएसन आयो भने।
त्यो त अब आफूले जता लग्यो त्यतै जाने हो नि त, आफूले पहिला गर्ने हो, त्यही भएर।
So love plus arrange.
हजुर।
एरेन्ज मात्रै नै होइन, लभ मात्रै नै होइन।
होइन, अब एरेन्ज गऱ्यो भने चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि अब चिनेको नि हुँदैन केटाकेटीहरू होइन, अनि एक्कासी अब कसरी कम्युनिकेट गर्ने जस्तो लाग्छ क्या। लभ भएपछि त अब फ्यामिलीहरूलाई सबै भनेपछि ठिक हुन्छ नि त।
सो ओके, यो तपाईँको सोच एकदम राम्रो छ होइन। अब अर्को क्वेसन चाहिँ के छ भने, तपाईँ आफू केटी भएर मेकअप गर्न मनपर्छ कि नगर्न मनपर्छ?
मेकअप भन्नाले म अहिलेसम्म क्रिम पाउडर लाउँदिनँ होइन, मलाई चाहिँ लाइटली अब गाजल लिपस्टिक नै लाउँछु, लिपस्टिक लाउँछु, त्यति भए पुग्छ। अनि त्यस्तो अरूमा त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
अरू केटीले मेकअप गरेको देख्दा गर्नु मन लाग्दैन?
अब लाइक प्रियङ्का कार्की देख्यो भने चाहिँ मन लाग्छ मलाई, बच्चैदेखि प्रियङ्का कार्की मनपर्छ होइन। अरू खासै देख्यो भने त त्यो चुडेल जस्तो लाग्छ कि सो अफको लागि। कोही त अब ओभर मेकअप गर्ने हुन्छ नि त, मलाई त्यस्तो राम्रो लाग्दैन।
प्रियङ्का कार्कीले ओभर मेकअप गरे पनि मनपर्छ?
प्रियङ्का कार्कीले ओभर गरे हुँदैन, ठिकै गरे हुन्छ, लाइक ड्रेस अनुसार हुन्छ नि त, राम्रो लाग्छ मलाई।
ओके, सो अब केटीहरूकै कुरा गर्दाखेरि तपाईँ केटी भएर आफूलाई कुर्तामा कम्फर्टेबल लाग्छ कि प्यान्टमा कम्फर्टेबल लाग्छ कि साडीमा कम्फर्टेबल लाग्छ?
प्यान्ट त म खासै लाउँदिनँ, वान पिस कुर्ता त्यस्तै।
कुर्ताहरू लाउनुहुन्छ, हिल्सहरू बढी लाउनुहुन्छ कि स्निकर्सहरू बढी लाउनुहुन्छ?
त्यो मुड अनुसार हुन्छ, ड्रेस कस्तो गर्यो त्यही अनुसारको हुन्छ, यही भन्ने चाहिँ हुँदैन, हिल र जुत्ता मिक्स हुन्छ।
Thank you so much for talking.
Thank you.
I have a very handsome little cute boy over here with me. Let's talk to him. Hello, namaste.
Namaste.
What's your name?
My name is Prajishma Saha.
Rajishma Saha. How old are you? How old are you?
I am 5 years old.
Actually, ice cream khao, ice cream khao. 5 years old. Oh my God, you are so cute. Thank you भनेको खोइ त?
Thank you.
कति क्लासमा पढ्छौ?
I am K2.
2 क्लासमा? कुन स्कुल?
Maya Montessori House.
कुन school?
Maya Montessori House.
Okay, कुन ठाउँमा बस्छौ? कहाँ हो तिम्रो घर?
Sanepa.
Sanepa. यहाँ के को लागि आएको? आइसक्रिम खान आएको हो र?
खेल्नलाई।
खेल्न आएको? फेरि खाइदियो एकचोटि आइसक्रिम। मलाई नदिने? तिमी यो कलरमा किन बसेको रे? अघि मलाई किन यसमा बस्न नदिएको रे भनिदेऊ त।
किन मेरो फेभरेट हो रेड।
रेड कलर तिम्रो फेभरेट हो? हो। तिम्रो दिदी भाइ कोही हुनुहुन्छ? हुनुहुन्छ? कोसँग आएको तिमी अहिले यहाँ? लाज लाग्यो हो? हो। आइसक्रिम खाऊ, ice cream. Thank you so much. Thank you.
Thank you.
Hello, namaste.
Namaste.
What's your name?
Shivangi Jaiswal.
Shivangi Jaiswal. Okay. How old are you?
I'm 8 years old.
8 years old. कहाँ हो तिम्रो घर?
Kupondole.
Kupondole. कति क्लासमा पढ्छौ?
3.
सोचेर भनेको छ नि त, बिर्स्यो कति क्लासमा नि?
3.
3। कुन school?
Nightingale International Secondary School.
कतिको जानुहुन्छ? स्कुल जानु मनपर्छ? मनपर्छ स्कुल जानु?
ओ।
पढ्न मनपर्छ?
अँ।
होमवर्क सधैँ गर्छौ तिमी?
हो।
होइन होला, झुट बोले होला। म नाइटिङ्गेल स्कुल आएर त सोध्छु नि त फेरि सरहरूसँग।
होइन।
हुन्छ?
नाम के अरे मैले बिर्सेँ?
शिवाङ्गी जयसवाल।
शिवाङ्गी है। शिवाङ्गी कस्तो छ भनेर सरलाई आएर सोध्छु है त।
हुन्छ।
स्योर?
यस।
ओके, सो सबसे फेभरेट सब्जेक्ट कुन हो तिम्रो?
मेरो maths.
Maths. Oh my god, talent छौ होला है म्याथमा। 2 + 2 कति हुन्छ?
2 + 2 4।
5 हुन्छ।
होइन।
हो हो, स्योर हो, फोनै हो?
होइन। हो।
Okay, you are very talent है। म्याथ्समा सबसे अहिलेसम्म आएको सबसे हाइएस्ट नम्बर कति हो? कति मार्क्स छ?
के भन्छ, 100 हो। 100 आइसक्यो।
100मा 100 आएको छ? एकचोटि फेरि क्यामेरालाई हेरेर भनिदियो त कति आएछ अरे?
100 बाई 100।
इङ्ग्लिस कतिको सजिलो लाग्छ?
इङ्ग्लिसमा इङ्ग्लिस 1 हुन्छ।
सबसे गाह्रो कुन लाग्छ?
सबभन्दा गाह्रो कुनै लाग्दैन।
फर्स्ट गर्ल हो क्या हो?
होइन।
होइन? ओके, सो यो ठाउँमा के को लागि आयो फन पार्क? एकचोटि आइसक्रिम खाइदेऊ अनि भनिदेऊ ल।
के भन्छ, खेल्न पनि आएको अनि घुम्न पनि आएको।
घुम्न पनि आएको। के के खेल्यौ त?
अहिलेसम्म त के भन्छ, गाडी त्यस्तो त्यस्तो रेलगाडी त्यस्तो खेलेको छु अहिले।
यहाँ आउँदाखेरि सबैभन्दा बढी खेल्न मन लाग्ने कुन चाहिँ हो?
सबैभन्दा बढी खेल्न मन लागि ट्रेन हो।
ट्रेन? कोलम्बस खेल्यो?
अह।
ट्रेन खेल्दा डर लाग्दैन?
अह।
कुन चाहिँ चाहिँ सबसे डर लाग्छ?
सबैभन्दा डर चाहिँ के भन्छ, ऊ त्यो यस्तो उहाँमा लाग्छ।
कुन त्यो गोलो ठुलो 360 वाला हो?
अँ,
डर लाग्छ? खेले छैन त्यो?
कहिले पनि होइन।
अरू अब यो आज बिदा भएर आएको हो यहाँ हो?
हो।
अब नेक्स्ट स्याटरडे नै आउने हो?
हो।
हो, म नेक्स्ट स्याटरडे नै आउँछु है त।
हुन्छ।
है त, नेक्स्ट स्याटरडे नै बोल्ने होस् मसँग।
हुन्छ।
Thank you so much.
Bye.
Okay, it's time for a short commercial break. You are listening and watching Citizen FM 97.5 today's best tune. र कार्यक्रम हो Citizen on the Way. Citizen on the वेमा चाहिँ यस फन पार्कमा आउनुहुने मित्रजनहरूसँग धेरै रमाइलो रमाइलो कुराकानी भइसकेको छ र अहिलेलाई भने छोटो कमर्सियल ब्रेकको पालो आएको छ। You just don't go anywhere. You keep watching Citizen FM 97.5. I will be right back after this short commercial break. Hello, नमस्ते।
नमस्ते, मेरो मोहन गौतम,
हजुरको शुभ नाम? मोहन गौतम। कहाँदेखि आउनुभयो?
म सिनामङ्गल।
सिनामङ्गल।
हजुर, म यहाँ बिजनेस गर्छु।
सो के गर्नुहुन्छ? बिजनेस गर्नुहुन्छ। गाउँको घर कता हो?
गाउँको घर इटरी पूर्व।
इटहरी पूर्व।
हजुर, ओ फडा हुन्छन्।
पूर्वको मान्छेहरू कस्तो फटा हुन्छन् है? हो, हजुर पनि त्यस्तै हुनुहुन्छ?
खै कस्तो लाग्छ हजुरलाई?
त्यो त फेसमा देखिँदैन नि त, अनुहार हेरेर थाहा हुँदैन नि त।
त्यसरी भन्न पनि भएन नि त, पूर्वको मान्छे फटा।
होइन, त्यो भोगिसकेकोहरूले भनेको कुरा हो नि त।
होइन, पश्चिमको पनि फटा हुन्छन् नि,
म त पश्चिमको त होइन है।
होइन र?
ओके, सो दसैँमा घर जानुहुन्छ?
दसैँमा घर गइन्छ।
फ्यामिलीसँग हुनुहुन्छ या?
हजुर,
या अहिले चाहिँ कोसँग आउनुभयो?
अहिले छोरी श्रीमती उहाँ खेल्दैछ।
ए, खोइ त उहाँहरू खेल्दै हुनुहुन्छ।
हजुर, खेल्दै हुनुहुन्छ।
तपाईँले चाहिँ केही खेल्नु भएन?
हजुर, अहिले भर्खर आयो, एकछिनमा खेल्ने।
तपाईँले केही खेल्नु भएन? ए, खेल्नुहुन्छ? के मनपर्छ यहाँको सबसे बढी खेल्न?
खेल्ने नि यहाँको पिङ खेल्ने के के छ नि त्यहाँनिर, सबै त यहाँ बच्चाहरूको लागि होइन र खेल्ने, ठुलोको लागि पनि छ नि।
पिङ त बच्चाहरूको लागि हो नि त। हो, तर ठुल्ठुलो मान्छेको लागि त अरू नै छ नि त।
उहाँ ऊ त्यस्तो बच्चाले खेल्दैन नि त त्यो ठुलो पिङ।
ए, त्यो ठुलो पिङ भन्छन् त्यसलाई। Okay, I don't know. So okay, म तपाईँलाई एक दुईवटा कुरा सोध्छु है। छोरी मान्छेले कस्तो कपडा लगाएको मनपर्छ?
छोरी मान्छेले अब सुहाउने खालको लाउनु पऱ्यो नि, त्यही हो सबैले।
त्यो छोराले पनि त्यही नै हो नि, लाइक हुन्छ नि कुर्ता, टी सर्ट, प्यान्ट, लेहेङ्गा भन्ने हुन्छ नि टिपिकल।
त्यस्तो छैन आजकलको जमानामा, आफूलाई सुहाउने फेसनेबल खालको लाउँदा हुन्छ।
तपाईँको छोरीले कस्तो कपडा लगाइदिएर हिँड्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यही त भन्दैछु, अब जसले पनि आजकलको जमानामा मोडल नै खोज्छ होइन, अब जस्तो सुहाउने खालको लगाउनु पऱ्यो।
सुहाउने लगाउँदा छोटो छोटो लगाउने पनि हुन्छ नि मान्छेहरू, के लाग्छ तपाईँलाई?
छोटो लाउने भन्दाखेरि अब कस्तोसम्म छोटो भन्ने हो होइन, अब त्यसको पनि एउटा होला लिमिट हुन्छ जे कुराको पनि, लिमिट अनुसार लाउनु पऱ्यो जसले पनि।
लिमिट हुन्छ। सो केटी मान्छेले मेकअप गरेको मनपर्छ कि नगरेको मनपर्छ?
मेकअप गर्ने र नगर्ने त अब राम्रो देखिनु पऱ्यो भने मेकअप गरेर राम्रो देखिने होला,
हजुरको श्रीमतीले कतिको गर्नुहुन्छ मेकअप?
खासै गर्दैन अलिअलि,
त्यही भएर तपाईँलाई थाहा छैन होला मेकअप गर्दाखेरि कस्तो कतिको राम्रो देख्छ तपाईँको श्रीमती भनेर।
थाहा छैन।
थाहा छैन।
एक दिन गर्न लगाउनु है।
हस्, हुन्छ।
Okay, thank you so much for talking.
Thank you, thank you so much.
हामीसँग कुराकानी गर्नको लागि एकजना क्युट दिदी र भाइ हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हेलो, नमस्ते।
नमस्ते।
तिम्रो नाम?
स्मारिका।
तिम्रो?
मोहित।
मयक?
मोहित।
मोहित। स्पेल गरिदेऊ त मोहितको।
MOHIT।
मोहित के हो?
मैनाली।
मैनाली। दिदीभाइ है?
अँ।
आफ्नै दिदीभाइ हो त?
अँ।
हो र? होइन रे नि त।
हो।
उसले त होइन भन्दैछ नि त।
हो।
होइन रे, बाटोमा भेटाएर ल्याएर नि त तिमीलाई त भर्खरै।
होइन।
होइन? So how old are you?
12।
तिमी?
10।
10? 1 0 10। कति क्लासमा पढ्छौ?
7।
तिमी?
4।
कुन स्कुल?
सुन्दरवन।
एउटै स्कुल हो? हो। पढ्न कतिको मन लाग्छ?
धेरै मन लाग्छ।
सिरियसली? झुट बोल्न पाइँदैन।
पाइँदैन।
तिम्रो टिचरहरूले नि हेरेर आउनु सक्नुहुन्छ यो?
अँ।
हो, पढ्न मन लाग्छ तिमीलाई नि?
लाग्छ।
लाग्दैन?
लाग्छ।
अनुहार हेरेर थाहा पाइसक्यो मलाई लाग्दैन। को ट्यालेन्ट, दिदी ट्यालेन्ट कि भाइ ट्यालेन्ट? हो, त्यही भएर चुप लागेको तिमी?
होइन, खै थाहै छैन।
हो। सो पढ्न मन लाग्छ, कुन हो तिम्रो फेभरेट सब्जेक्ट?
फेभरेट सबै हो।
सबै हो? एउटा स्पेसिफिक छैन कुनै?
म्याथ चाहिँ पढ्न मन लाग्छ।
पढ्ने होइन त, म्याथ त प्र्याक्टिस गर्ने हो।
प्र्याक्टिस कस्तो, म्याथ्स मनपर्छ, सोसल म्याथ्स।
हो, तिमीलाई चाहिँ कुन मनपर्छ? म्याथ। 10 माइनस 10 कति हुन्छ?
10 माइनस 10 0।
मैले तिमीलाई 5 रुपिस दिएँ भने अनि तिम्रो दिदीले 3 रुपिस लिनुभयो भने कति रुपिस हुन्छ तिमीसँग?
8।
दिदीले 3 रुपिस लिनुभयो भने 8 रुपिस हुन्छ? झुट बोल्यो है, पढ्न नि मन लाग्दैन, म्याथ पनि मन पर्दैन।
पर्छ।
हो, ओके। सो फेभरेट सब्जेक्ट त्यो पढ्नै नलाग्ने, पढ्नै मन लाग्ने, क्लासमै बस्नु मन लाग्ने सब्जेक्ट चाहिँ कुन हो नि? नेपाली हो तिमीलाई? नेपालीबाट मेरो नाम खै के हो भनिदेऊ त।
मेरो नाम मोहित हो।
नेपाली लेख्न आउँछ कि आउँदैन?
थोरै आउँछ।
तिमीलाई कुन हो?
मलाई त त्यस्तो कुनै सबै सब्जेक्ट राम्रो लाग्छ, साइन्स अलिकति
गाह्रो लाग्छ। सो यहाँ घुम्न आएको, खेल्न आएको?
अँ, घुम्न आएको।
के के खेल्यौ?
ड्रागन खेल्यौँ, बोटिङ, गेमहरू खेल्यौँ कुनै कुनै।
के के खेल्यौ तिमीले?
मैले त्यो निशाना लाउने खेलेँ, क्यान्डी गोल्ला खाएँ अनि
अनि त्यो निशाना लाउनेमा फेल भएँ है?
अँ।
हो, देख्यौ मैले कस्तै थाहा पाइदिएको। अनि अरू के के खेल्यौ, के के खायौ भनिदेऊ त।
मैले गोला खाएँ अनि केही खाएन।
अरू के खाएको छैन? मलाई खोइ त गोला।
गोला त 70 रुपिस परेर एउटा मात्रै किन्नुभयो।
हो र? सो रमाइलो भयो आज घुम्न आएर? स्याटरडे भएर आएको?
हो।
कोसँग आएको तिमी?
ड्याडीसँग, ड्याडी र सानीमासँग।
ड्याडी र सानीमा। मामु आउनु भएको छैन?
मामु इन्डिया जानुभएको छ।
हो हो, तिमी किन यसरी हेरिरहेको के? हो कि होइन भनिदेऊ न।
हो।
हो है, ठुलो स्वरले हो भनिदेऊ त।
हो।
यहाँ के लेखेको छ पढिदेऊ त ठुलो साउन्डमा।
Citizen FM, Nepal's first video FM.
ठुलो साउन्डमा क्यामेरामा हेरेर भनिदेऊ त, ठुलो साउन्डमा।
Citizen FM, Nepal first video FM.
त्यो भनेको के हो थाहा छ? नेपाल's फर्स्ट भिडियो एफएम भनेको थाहा छ कि छैन? रेडियो सुन्छौ कहिल्यै? सुन्दैन? टिभी हेर्छौ?
हेर्छु।
फेसबुक चलाउँछौ?
मोबाइल फुटिसक्यो।
युट्युब हेर्छौ? युट्युबहरूमा भिडियोहरू हेर्छौ?
हेर्छु।
युट्युबमा गएर होइन सिटिजन एफएम भनेर टाइप गर है, त्यहाँ आउँछ। अनि त्यहाँ तिम्रो भिडियो पनि हुन्छ आजको, त्यो हेर हस्। लाइक गर्ने नि त्यहाँ, सब्सक्राइब पनि गर्ने हस्, तिमी पनि हस्।
हुन्छ। हुन्छ।
हस्।
Thank you so much.
Welcome.
Welcome.
I have a very cute little girl over here with me. Hello, namaste.
Namaste.
What's your name?
My name is Kitty.
Kriti.
Kitty.
Kitty. Kitty. Hello, Kitty.
Hi.
Hello, Kitty.
Hi.
त्यो हेलो किटी भन्नेवाला हुन्छ नि, त्यो थाहा छ? थाहा छ है। तिमी धेरै क्युट भएर नामै किटी राखेको हो?
होइन।
क्युटी क्युटी भन्दा भन्दा किटी भएको हो?
खै।
किटी के हो?
किटी कार्की छेत्री।
किटी कार्की छेत्री हो? म पनि कार्की हो।
हो?
हो होइन? So how old are you?
I am 10 years old.
10 years old. कति क्लासमा पढ्छौ?
4.
4। कुन स्कुल?
LRI.
LRI Kalanki, मलाई थाहा छ। Which is your favorite subject?
My favorite subject is math.
Math?
Math is
So easy.
So easy? Seriously?
Yeah.
हो? Ones tens 100,000 भन्न आउँछ? ल भनिदेऊ त क्यामेरामा हेरेर।
Ones, tens, hundred thousand, 10,000, lakh, 10 lakh, crore, 10 crore, million, 10 million, 100 million, 100 million, फेरि छैन।
She's so brilliant. Okay. एलआरआईको सबसे तिम्रो फेभरेट टिचर को हुनुहुन्छ?
समीक्षा म्याम।
समीक्षा म्याम। किन मनपर्छ समीक्षा म्याम?
अनि माया गरेर पढाइसिन्छ।
हो, पिट्नुहुन्न होमवर्क गरेर आएन भने पनि त्यही भएर हो?
हो।
होमवर्क गर्न मन लाग्छ?
मनपर्छ।
पढ्न मन लाग्छ?
मनपर्छ।
सधैँ होमवर्क गरेर जान्छु तिमी? तिमी गुड स्टुडेन्ट हो?
हो।
हो, ओके। क्लासको फर्स्ट गर्ल हो क्या हो?
खोइ।
होइन? सेकेन्ड। सेकेन्ड हो? That's good, होइन? पढ्नु चाहिँ पर्छ है, पढ्न पर्छ, इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि नपढेर यत्तिकै डुल्न पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो जस्तो लाग्छ?
पढ्न पर्छ लाग्यो।
हो, ठुलो भएर के बन्ने?
डक्टर।
डक्टर? गाह्रो छ नि डक्टर बन्न, थाहा छ? धेरै पढ्नुपर्छ।
थाहा छ।
पढ्न सक्छु जस्तो लाग्छ? Okay, that's so good, that's so sweet. यहाँ के को लागि आएको?
खेल्न।
खेल्नलाई? के के खेल्यौ त?
अहिले हामीले ड्रागन पछि त्यो कारमा उ त्यो घुम्ने, त्यो रिङ हुन्थ्यो।
कुन चाहिँ सबसे मजा आयो?
मलाई उ त्यो कारको।
कारको? कार चलाउन आउँछ? रियल कार चलाउन आउँछ?
रियल चाहिँ आउँदैन।
साइकल चलाउन आउँछ?
साइकल चाहिँ आउँछ।
आउँछ। कोसँग आएको तिमी अहिले यहाँ?
हजुर?
कोसँग आएको तिमी?
ठुलो ड्याडी र मेरो मामु र सानो मामु।
हो, ओके। कतिको आउँछ यो फन पार्कमा?
हजुर?
कतिको आउँछ यो ठाउँमा? आइरहेको छौ?
कहिलेकाहीँ मात्रै आउँछु।
कहिलेकाहीँ मात्रै आउने? नेक्स्ट स्याटरडे आउने कि नआउने?
खोइ, आउनु पनि सक्छ, आउनु पनि सक्दैन।
नआउनु सक्छु। हो, म एलआरआई स्कुल आउँछु भिजिट गर्न है, हुन्छ? अनि तिमी कस्तो स्टुडेन्ट भनेर सोध्छु नि म म्यामहरूलाई, हुन्छ?
स्कुलमा चाहिँ दृष्टि भन्नुहोस् न, दृष्टि कार्की।
दृष्टि कार्की? अनि मलाई तिमीले किन किट्टी भनेको नाम?
निकनेम।
निकनेम भनेको मलाई? दृष्टि कार्की, दृष्टि कार्की। ओके, तिम्रो दिदीभाइ दाजुबहिनी कोही हुनुहुन्छ?
छैन, हुनुहुन्न।
तिमी एक्लै हो? एक्लै हो, त्यही भएर क्युटी क्युटी भन्दा भन्दा दृष्टि, दृष्टिबाट किट्टी भएछ है। Thank you so much, thank you. अनि तिमीलाई म एउटा काम लाउँछु ल अब है त, यहाँ लेखेको कुरा पढ्न आउँछ?
Citizen FM Nepal first FM.
Video.
Video FM.
Okay, thank you so much.
Thank you.
Okay, we are in the end of today's episode, Citizen on the Way. Citizen on the Way को आजको एपिसोडमा म आएको थिएँ यस फन पार्क एरियामा। यहाँ आउनुहुने महानुभावहरूसँग, बच्चा बच्चीदेखि लिएर ठुला ठुला मान्छेहरूसँग कुराकानी गरिसकेको छु र टपिक, स्पेसिफिक टपिक नभइकन ऱ्यान्डम टपिकमा कुराकानी गरिसकेको छु। You are listening and watching Citizen FM 97.5, today's best tune as well as Nepal's first video FM. And this program is Citizen on the Way. Citizen on the Way को आजको एपिसोडको अन्तिमतिर आइसकेका छौँ र म बिदा लिन चाहन्छु। And it's me, Anjita, your as usual host. Thank you so much for our handsome cameraman Grishma Karki. And you keep watching, you keep listening Citizen FM 97.5. अर्को हप्ता नयाँ ठाउँमा नयाँ व्यक्तिहरूसँग कुराकानी गर्ने बाचाका साथ म अन्जिता अहिलेलाई भने बिदा हुन चाहन्छु। Thank you so much. Bye bye. Take care.